अहिले जताततै हङ पार्लियामेन्ट छ, हैन, जताततै त्रिशङ्कु पार्लियामेन्ट छ। त्यसले गर्दा देश अस्थिरताको अवस्थाबाट गुज्रिरहेको छ, दिशाहीनताको अवस्थाबाट गुज्रिरहेको छ, सुनिश्चितता छैन, कति बेला के हुन्छ भन्न सकिँदैन। त्यस्तो खालको अवस्थाबाट देश गुज्रिँदैछ। यो एक खालको राजनीतिक सङ्कट। यसका लागि कसैले संविधानलाई दोष दिन्छन्, कसैले अरू कसैलाई दोष दिन्छन्, तर नाच्न नजान्ने आँगन टेढो बाहेक अरू यो केही पनि होइन। संविधान ठिक छ, त्यसलाई अझै परिमार्जित गर्नुपर्ने आवश्यकता छ पक्कै पनि, किनभने यो संविधानमा दुईटै पक्षहरू छन्। यो संविधान यो देशका समाजवादी शक्तिहरूले पनि बनाएको हो र पुँजीवादी शक्तिले पनि बनाएको हो। पुँजीवादी शक्तिका जोडले बनाएका कैयौँ पक्षहरू हामीले नबदलिकन हुँदैन। जस्तो निर्वाचन पद्धति नै भन्नुहोस्, यो काम लाग्दैन निर्वाचन पद्धति, जसलाई हामीले परिवर्तन गर्नै पर्छ, यो पुँजीवादी पक्षहरू। तर यो संविधानमा समाजवादी पक्षहरू पनि छन्। जस्तो उदाहरणको लागि स्थानीय तहमा 40% महिला प्रतिनिधित्व, अनि त्यसै गरी माथि 30% महिलालाई प्रतिनिधित्व। यी समाजवादी तत्त्वहरू हुन् यो संविधानमा भएका। यिनीहरूलाई चाहिँ रक्षा गर्नुपर्छ र अझै विकास गर्नुपर्छ। है, त्यसो हुनाले अझै विकास भनेको महिलाहरूको हक 40% मात्र होइन, 30% मात्र होइन, 50%, आधा आधा आकाशै। त्यसो हुनाले त्यो ठाउँसम्म पुग्नको लागि हामीले यो संविधानका ती पक्षहरूलाई रक्षा र विकास गर्नुपर्छ।